त्यसले गर्दा मैले आज चाहिँ यो क्षतिपूर्तिको निवेदन पनि समितिमा हालेको छु। र 72 साल पछिको घटनाहरूमा चाहिँ धेरै थोरै उहाँले लिइसक्नु भएको पनि छ। र 72 सालदेखि जति पनि तेजाब आक्रमणमा पर्नुभएका व्यक्तिहरू हुनुहुन्छ, महिला र पुरुष जति पनि, उहाँहरूसँग चाहिँ मेरो रेगुलरै भन्नु पऱ्यो, अहिले चाहिँ अलिकति टाइम भइसकेछ, तर उहाँहरूसँग मेरो कन्ट्याक्ट चाहिँ भइरहन्छ, सोसियल मिडियाको थ्रुबाट पनि, फोनको थ्रुबाट पनि। त्यसले गर्दा उहाँहरूसँग नि कुनै समस्या त्यस्तो छ भनेदेखि म फेरि पनि फलोअप गरेर यस समितिमा लिएर आउने प्रयास चाहिँ गर्नेछु। र जातीय अधिकारको कुरा गर्नुभएको थियो मान्यज्यूले, कुनै पनि घटना जातीय आधारमा हुँदैन, हामीले जातीय आधारमा कुनै पनि घटनालाई लिनु हुँदैन। र न्यायको कुरा गर्दाखेरि जातीय आधारमा हामीले न्याय पनि पाउनुपर्छ कि पर्दैन भन्ने।
सर्वोच्च अदालतको रजिस्ट्रार हो र न्यायपालिकाको प्रतिनिधित्वको हैसियतले पनि र त्यो पीडित राहत कोष भनेको त्यो एउटा सानो युनिट हो त्यहाँभित्रको। हामीले चाहिँ यो पीडितहरूलाई चाहिँ दिने राहत कोषको सञ्चालन चाहिँ त्यही अदालतभित्रबाट भइदियो भने सजिलो हुन्छ भन्ने हिसाबले। त्यसो भएको हुनाले यहाँहरूका जुन भावना छन्, फैसला कार्यान्वयन गर्ने क्रममा यहाँहरूले जुन किसिमका अभिव्यक्त गर्नुभएको छ त्यस्तै अभिव्यक्त हाम्रो पनि हुन्छ। न्यायपालिकाले पनि त्यस्तै किसिमको समभाव राख्ने कुरा म यहाँहरूसित विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। वर्तमान अवस्थामा अहिले हेर्दाखेरि हामीले कस्तो छ भने बुझ्नु पनि पर्ने के हो भने अपराध पीडितको क्षतिपूर्ति सहितको हक छ। अहिले चाहिँ कोही मान्छे पीडित हुन्छ भने त्यसले क्षतिपूर्ति पाउने हक हुन्छ। त्यो क्षतिपूर्ति पाउने पहिलो हक पीडितलाई त्यो कसुरदार वा पीडकबाट हुन्छ। यो हाम्रो कानुन हो, यो यहाँहरूले नै बनाएको कानुनको दफाहरूले नै त्यही भन्छ। हामीले यहाँ कानुनका दफाहरू पढ्यौँ भने पनि प्रत्येक कसुरदारले क्षतिपूर्ति बेहोर्नुपर्ने, कुनै कसुरमा एकभन्दा बढी कसुरदार भए क्षतिपूर्ति भराउन आदेश दिँदा प्रत्येक व्यक्तिबाट क्षतिपूर्ति भराउने र हरेक दफा हरेक च्याप्टरहरूमा चाहिँ हामीले चाहिँ बनाएको संहिता अहिलेको कानुनमा त्यस्तो छ। त्यो भएको हुनाले हाम्रो मूल्य र मान्यतालाई हामीले हेर्दाखेरि राज्यले त्यो दायित्वबाट विमुख हुन सक्दैन, मिल्दैन पनि। त्यो कुरा म पनि यहाँसित समभाव राख्छु। तर पहिलो प्राथमिक दायित्व भनेको कसुरदारकै हो, पीडककै हो। जहाँसम्म माननीय बिन्दवासिनी कंसाकारज्यूको छ, उहाँ माननीय हुनुभन्दा अगाडि पनि म सर्वोच्च अदालतमै त्यति बेला प्रवक्ता पनि थिएँ, मुद्दा महाशाखा प्रमुख पनि थिएँ, उहाँसित भेटघाट भएको पनि थियो, एक दुई पटक प्रयास हामीले लेखेर गरेको पनि हो। तथापि उहाँले जुन किसिमको फैसलाले उहाँकोमा अलिकति असामञ्जस्यता, त्यहाँ फैसलामा चाहिँ दुविधा भएको कारणले उहाँले पाउन सक्नुभएको रहन्छ। अहिले म मेरो भूमिका परिवर्तन भएर ठ्याक्कै त्यही रजिस्ट्रार भइसकेपछि त्यही पीडित राहत कोषमा भर्खरै मात्रै मैले त्यो हेर्ने जिम्मेवारी पाएको छु र एउटा बैठक बसेर यो कामलाई छिटो टुङ्गाउने हिसाबमा हामीले प्रयत्न पनि गरेका छौँ। माननीयज्यूलाई हामीले नेपाल सरकार समक्ष लेखेर पठाएको कानुन मन्त्रालयबाट थोरै अलिकति क्ल्यारिटी यहाँ हजुरहरूलाई म यो फैसला अघि विद्वान अधिवक्ताज्यूले पनि पढेर सुनाउनु भएको छ। यो फैसलाले के भन्छ उहाँलाई भने हामीसित पीडित हुनुभएको छ, उहाँको उपचारमा 1,14,85,000 रुपियाँ खर्च भएको छ। त्यो उहाँको उपचारलाई त्यति बेला 70 सालको घटना हो। यो फैसला जिल्ला अदालतमा चाहिँ 76/11/15 फागुन 15मा फैसला भयो। त्यो अदालतबाट माथि पुनः तत्कालीन अहिलेको उच्च अदालत हेटौँडा इजलासबाट चाहिँ 77/12/14 यो फैसला हुँदाखेरि त्यही तल्लो अदालतको फैसला सदर भइसकेपछि यो फैसला अन्तिम भएर बसेको छ। मान्यज्यूले क्षतिपूर्ति पाउनुपर्ने र उहाँलाई लागेको यो उपचार खर्च मात्रै होइन, उहाँलाई परेको पीडा र उपचारमा भएको खर्चको मनासिब अङ्क चाहिँ नेपाल सरकारले तोक दिएपछि त्यो तोकेको अङ्क उहाँले पाउने हक हुन्छ भन्ने कुराहरू फैसलामा पर्यो। अब नेपाल सरकारले मनासिब अङ्क तोक दिने अवस्थामा चाहिँ हामीले चाहिँ नेपाल सरकारसित त्यो अपेक्षा गरेका छौँ। यो अङ्क कति हो त? हामीले चाहिँ 1,14,85,000 रुपियाँ त क्षतिपूर्तिको
एकैछिन, त्यो अङ्क नेपाल सरकारले थप्ने भनेको मन्त्री परिषदकोले थप्नु पर्ने कस्तो?
होइन।
मलाई बोल्न दिनुहोस्, यहाँ फैसलाको कुरा मात्रै पढेको मैले हजुरहरूलाई भनेको होइन।
ए ए ए
हामीले यहाँ फैसलामा लेखेको कुरालाई चाहिँ म हजुरहरूसित मनासिब माफिक क्षतिपूर्ति रकम नेपाल सरकारबाट स्थापना भएको यसरी भन्नुभएको छ।
ए ए
नेपाल सरकारले उपयुक्त ठहराएको रकम पीडितले क्षतिपूर्ति एवं उपचार भएको खर्च बाबत पीडित क्षतिपूर्ति राहत कोषबाट लिन पाउने ठहरेकोले भनेर यसरी उपयुक्त कति अङ्क ठहराउने भन्ने कुरामा हामीले नेपाल सरकार कानुन न्याय संसदीय मामिला मन्त्रालयसित समन्वय गरेका छौँ। गृह मन्त्रालयको प्रतिनिधिज्यू, कानुन मन्त्रालयको प्रतिनिधिज्यू, महिला मन्त्रालयको प्रतिनिधिज्यू हामीसित कोषमै हुनुहुन्छ। हामी सरसल्लाहले नै त्यसको केही न केही समन्वय गरेर यसलाई निरूपण गर्ने हिसाबमा छौँ। अब यहाँहरूको जुन किसिमको जिज्ञासा छ, नेपालको कन्टेक्स्टमा अहिले हेर्दाखेरि हामीले हजुरहरूलाई तथ्याङ्क पनि राख्नुपर्ने हुन्छ। अहिले 1,15,000 वर्षभन्दा बढी कैद असुल हुन बाँकी छ।
फैसला कार्यान्वयनको अवस्था करिब करिब 25 अर्बभन्दा बढी जरिवाना असुल हुन बाँकी छ यो मुलुकमा। कैद लागेका मान्छेहरू प्रशस्त यहीँ हुनुहुन्छ, वरिपरि नै हुनुहुन्छ होला, तर राज्यले पक्रेर त्यसलाई थुनाउन सक्दैन। यो हामीलाई पनि पीडा हुन्छ। अदालतले फैसला गर्दै जाने, अदालतका फैसला कार्यान्वयन नहुने भन्ने भने चाहिँ त्यो कानुनी शासनको प्रवर्धन पनि हुँदैन। त्यस्तो किसिमको गर्न पाइने छुट दिएको पनि छैन। संविधानको धारा 128 126 हजुरहरूले हेर्नुभएको छ। त्यो हजुरहरूले बनाएको संविधानले पनि के भन्छ भने अदालतका आदेश र फैसलाहरू सम्पूर्ण निकायहरूले पालना गर्नुपर्छ। त्यो पालना गर्नु नै कानुनको शासनको मान्यता हो, सर्वोच्च संवैधानिक सर्वोच्चताको मान्यता हो। यो कुराहरूलाई चाहिँ हामीले आत्मसात गरेका छौँ। माननीय बिन्दवासिनी कंसाकारज्यूलाई पर्न गएको भौतिक क्षति होला, पीडित अब उहाँलाई चाहिँ मानसिक क्षति छ, अवसरबाट वञ्चित हुनुभएको छ, उहाँले चाहिँ सामाजिक किसिमको चाहिँ उहाँले पीडनमा पर्नु भएको छ। यी सबै किसिमको पीडाहरूलाई, यो क्षतिहरूलाई चाहिँ कहीँ न कहीँ हामीले सम्बोधन गर्ने रूपमा पीडित राहत कोषले सम्बोधन गर्न प्रयास गरेको छ। मैले यहाँहरूसित हजुरहरूसित पुरा सूचना आएको पनि होला, हजुरहरूले पत्राचार थाहा पनि पाउनुभयो होला। अस्ति 6 गते मात्रै, यही जेठको 6 गते हामीले पीडित राहत कोषको बैठक बसेर उहाँकै विषयमा एउटा एजेन्डा उहाँकै विषयको थियो, 1 करोड 14 लाख। हामीसित अङ्क ठुलो छ। यो अङ्क नेपालको कन्टेक्समा हजुरहरूलाई पीडित राहत कोषमा पैसा कसरी आउँछ भन्ने कुरा पनि हजुरहरूलाई म बताउन चाहन्छु। पीडित राहत कोषमा पैसा आउने विधि माध्यम भनेको हामीले चाहिँ जरिवाना, नेपाल सरकारले कुनै पनि कसुरदारलाई अभियुक्त अदालतले अभियुक्त ठहराइसकेपछि उठेको जरिवानाको 50% रकम पीडित राहत कोषमा दिनुपर्छ भन्ने छ। त्यो पीडित राहत कोषमा आउने त्यो अङ्क चाहिँ हामीले चाहिँ पर्याप्त रूपमा आएको जस्तो त्यस्तो देखिँदैन। नेपाल सरकारको राजस्व खातामा जान्छ, त्यहाँबाट आएको छैन एउटा। दोस्रो चाहिँ हामीले चाहिँ कसैलाई चाहिँ क्षतिपूर्ति 155 अन्तर्गत हामीसित फौजदारी कार्यविधि संहिताको दफा 155 अनुसार 1 वर्षसम्म कैद भएको व्यक्तिलाई कैदमा नबसिकन उसलाई चाहिँ अङ्क अथवा चाहिँ उसले चाहिँ पैसा तिरेर कैद किन्न पाउने खालको जस्तो बुझाइको व्यवस्था छ 155मा। त्यो भयो भने त्यसबाट उठेको रकमको 50% त्यहाँ जान्छ। अर्को चाहिँ कम्पेन्सेसन लेभी भन्छ हामीले चाहिँ क्षतिपूर्ति शुल्क भनेर चाहिँ त्यो क्षतिपूर्ति शुल्क पनि त्यो कोषमा आउँछ। हामीसित जरिवानाको ठ्याक्क आदि सम्पूर्ण पैसा त्यहाँ आएको भए सायद अङ्क पनि पीडित राहत कोषको अङ्क ठुलो हुन्थ्यो होला। पीडित राहत कोष हिजोका दिनमा धेरै ठुलो थिएन, अहिले बिस्तारै हामीले चाहिँ उठाउँदैछौँ। बिस्तारै यस्तै जरिवाना बापत उठेका कम्पेन्सेसन लेभीहरूबाट उठेका ती पैसाहरू भएर यही आर्थिक वर्ष पनि करिब 75 जनाभन्दा बढी पीडितहरूले चाहिँ पैसा पाइसक्नु भएको स्थिति छ। त्यो भन्न खोजेको मैले ठुलो अङ्क होइन, सिम्बोलिक हिसाबले अदालतहरूले 50,000, 1 लाख, 15,000, 20,000 आवश्यकता अनुसार कसको कस्तो पीडा छ, कसलाई कति क्षति पुगेको छ, त्यस्तो आधारमा तोक्ने गर्नुहुन्छ। माननीय बिन्दवासिनी कंसाकारज्यूको चाहिँ अलिकति अपवाद छ, उहाँको चाहिँ अङ्क ठुलो छ। क्षतिपूर्ति त्यो 1 करोड 14 लाख 85 हजार पनि उहाँलाई केही पनि होइन, त्यो त उहाँको खर्च भएको अङ्क हो, क्षतिपूर्तिको त कुरै छैन, त्यहाँ अझै ठुलो अङ्क एमाउन्ट हुनुपर्छ। राज्यले सायद त्यो निर्धारण गर्छ र त्यसअनुसार यो कुराहरू हुन सकोस् भन्ने मेरो पनि समभाव रहेको कुरा म यहाँहरूसित निवेदन गर्न चाहन्छु। नदिने भन्ने कुरै छैन, नदिनुपर्छ भन्ने कानुनी मान्यता पनि होइन, संवैधानिक मान्यता पनि होइन। उहाँले त्यो पाउने हक पनि राख्नुहुन्छ, तर हक पाउने भने पनि त्यसका केही कार्यविधिगत प्रक्रियागत कुराहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो फर्मालिटिजहरू पुरा गर्ने क्रममा छौँ। हामीले नेपाल सरकारसँग पत्राचार गरिसकेपछि यही फैसलाको आधारमा नेपाल सरकारले अङ्क निर्धारण गर्यो भने त्यसका आधारमा पीडित राहत कोष वा पीडित राहत कोषलाई फेरि शोधभर्ना गर्ने गरेर नेपाल सरकारले शोधभर्ना गरिदिनुपर्छ। नेपाल सरकारले पैसा नदियो भने पीडित राहत कोष स्ट्रेन्थेन हुन सक्दैन। त्यहाँबाट हामीले चाहिँ उहाँलाई तिर्न सकिन्छ होला भन्ने कुराहरू छ। नेपालका अदालतहरूले गरेका फैसलाहरूलाई सबै निकायहरूले मान्यता दिनुपर्छ, मान्नुपर्छ, परिपालना गर्नुपर्छ भन्ने कुरामा दुविधा छैन। यहाँहरूका ती भावनाहरूसित हामी पनि र म स्वयं न्यायपालिकाकै एउटा जिम्मेवार पदाधिकारीको हैसियतले त्यो समभाव म पनि व्यक्त गर्छु। हाम्रा अदालतका फैसलाहरू मानिएन भने त्यसले चाहिँ वास्तवमा न्याय, पीडितले न्याय पाउन सक्दैनन् भन्ने कुराहरू म निवेदन गर्छु। र अब यहाँहरूबाट समितिबाट केही निर्णय होला, यहाँहरूले गरेको सत्प्रयास, यहाँहरूले गरेको जुन यो आजको यो क्रिया छ, यहाँहरूबाट हामीलाई पनि सहजीकरण हुनसक्छ। यहाँहरूको मार्गदर्शन पाइयो भने हामीले आगामी दिनमा गर्नुपर्ने क्रियाकलापलाई अझै बढी व्यवस्थित गर्न सक्छौँ र पीडितको कहीँ न कहीँ पीडामा मलम लाउन सकियो भने त्यसले चाहिँ यो महिला तथा सामाजिक मामिला समितिको पनि कहीँ न कहीँ नाम रहन सक्छ भन्ने कुराहरू अपेक्षा गर्दै म मेरो यति कुराहरू यहाँहरूसित राख्दै म बिदा हुन्छु। हस्।
फलोअप गरेर अरूलाई क्षतिपूर्ति कसरी दिलाउने, के गर्ने भनेर अरूको लागि त मैले पहल गरेँ। स्थानीय तहबाट पनि कतिले पाएका छन् र एनजिओ, आइएनजिओ र देश विदेशबाट आएको डोनेसनहरू पनि उहाँहरूले पाउनुभएको छ। मैले न स्थानीय तहबाट पाएँ, न सङ्घबाट पाएँ, न कसैको डोनेसन मैले पाएँ।
त्यसले गर्दा मैले आज चाहिँ यो क्षतिपूर्तिको निवेदन पनि समितिमा हालेको छु। र 72 साल पछिको घटनाहरूमा चाहिँ धेरै थोरै उहाँले लिइसक्नु भएको पनि छ। र 72 सालदेखि जति पनि तेजाब आक्रमणमा पर्नुभएका व्यक्तिहरू हुनुहुन्छ, महिला र पुरुष जति पनि, उहाँहरूसँग चाहिँ मेरो रेगुलरै भन्नु पऱ्यो, अहिले चाहिँ अलिकति टाइम भइसकेछ, तर उहाँहरूसँग मेरो कन्ट्याक्ट चाहिँ भइरहन्छ सोसियल मिडियाको थ्रुबाट पनि, फोनको थ्रुबाट पनि। त्यसले गर्दा उहाँहरूसँग नि कुनै समस्या त्यस्तो छ भनेदेखि म फेरि पनि फलोअप गरेर यस समितिमा लिएर आउने प्रयास चाहिँ गर्नेछु। र जातीय अधिकारको कुरा गर्नुभएको थियो मान्यज्यूले, कुनै पनि घटना जातीय आधारमा हुँदैन, हामीले जातीय आधारमा कुनै पनि घटनालाई लिनु हुँदैन। र न्यायको कुरा गर्दाखेरि जातीय आधारमा हामीले न्याय पनि पाउनुपर्छ कि पर्दैन भन्ने कुरा हामीले राख्दैनौँ। कुनै पनि व्यक्तिले घटना घटाउँदाखेरि तिमी यो जातको हो, तिमी महिला हो, तिमी पुरुष हो भनेर उसले हेर्दैन। त्यसले गर्दा जातीय कुरा चाहिँ मलाई चाहिँ अलिकति चित्त बुझेन, जातीय कुरा चाहिँ हामीले लिएर आउन मिल्दैन। र तलब कट्टा भएको चाहिँ होइन, तलब चाहिँ आइरहेको छ। ब्याङ्कले चाहिँ मेरो बुवाको नाम ब्ल्याकलिस्टमा भएको भएर र म अहिले मान्य भइसकेपछि मेरो पनि नाम ब्ल्याकलिस्टमा, बुवाको छोरी भएको नाताले मेरो पनि नाम ब्ल्याकलिस्टमा हालेर मेरो अकाउन्ट फ्रिज गरेर राखेको छ। र मैले उहाँहरूसँग तपाईँले कुन चाहिँ कानुनमा टेकेर मेरो अकाउन्ट फ्रिज गर्नुभयो भनेर सोधेको थिएँ मौखिक रूपमा ब्याङ्कमै गएर। उहाँहरूले कुनै पनि जवाफ दिनु भएन। मैले हिजो मात्र आरटिआईको एउटा निवेदन ब्याङ्कमा हालेको छु, त्यो के हुन्छ भनेर अब 7 दिनभित्र उहाँहरूले रिप्लाई दिनुभयो भने ठिकै छ, नत्र म मुद्दा हाल्नेछु त्यसको लागि चाहिँ। पाउनु त हुन्छ, तर राज्यको कुन चाहिँ निकायले दिने त क्षतिपूर्ति?
त्यो सुनेर
त्यो त हामीले हेरिरहेको छैनौँ नि त, त्यो उहाँहरूले पनि प्रश्न गरिदिनु पर्यो नि। कुनै व्यक्तिले कुन चाहिँ निकायमा गएर क्षतिपूर्ति माग गर्ने त? क्षतिपूर्ति राहत कोष त छ, पाउने त त्यहीँबाट हो, तर फलोअप गर्नलाई हामी कहाँ जाने त क्षतिपूर्ति लिनलाई? मेरो मात्र केस होइन, मैले सम्पूर्ण केसको लागि भनिरहेको छु। हो, त्यो चाहिँ एउटा खुलाएर न्यायाधीशहरूले पनि फैसला गर्नको लागि हामीले नीति निर्माण गर्दाखेरि त्यो खुलाएर हामीले पनि नीति बनाउँदा अलिकति सहज उहाँहरूलाई पनि हुन्छ र हामीलाई पनि हुन्छ जस्तो हामीलाई लागेको छ। हस् त धन्यवाद।
विनम्रतापूर्वक भन्नुपर्छ, अदालतले फैसला गरिसकेपछि आज यो संसदमा देशको विकासका कुरा हुनुपर्थ्यो, तर एउटा मान्यज्यूको फैसला कार्यान्वयन कसरी गर्ने भन्ने कुरा भयो। म एक दुईवटा आधार भन्छु। म एउटा जिम्मेवार कानुन व्यवसायी भएका नाताले म कानुन मन्त्रालयमा तत्कालीन कानुन मन्त्री र कानुन सचिवसँग गएर कुरा गरेको थिएँ, फैसला कार्यान्वयन गरिदिनुहोस्, तपाईँहरूले दिने भने होइन, अदालतको फैसला कार्यान्वयन गर्ने हो। उहाँहरूले अन्ठा सन्ठा व्याख्या गर्नुभयो। यो हजुरहरूलाई पनि भ्रम नहोस्, माथि सिरानमा उहाँहरूको उपचार गर्दाको खर्च र त्यति त्यो 1 करोड चाहिँ 14 लाख भनिएको पैसा चाहिँ त्यतिले पुग्दैन भनेर मनासिब भनेको हो। तर उहाँहरूले त के व्याख्या गरिदिनु भयो कानुन सचिवले, यो मनासिब भनेको त यो 1 करोड 14 लाख भनेको चाहिँ प्रतिवादीबाट भराउने हो, त्यो भएन भने त मनासिब दिने हो, 50,000 लिएर जानु भन्ने लाइनबाट उहाँले बोल्नुभयो। मैले तपाईँहरूलाई उहाँको कुरा लाएको होइन, तपाईँहरूलाई म हम्बका साथ भन्छु, त्यतिखेर मैले प्रतिवाद गरेको थिएँ, तपाईँ फैसलाको व्याख्या गर्न जान्नुहुन्न, तपाईँ कसरी व्याख्या गर्दै हुनुहुन्छ, समग्र एउटा शब्दलाई बोक टिपेर व्याख्या नगर्नुहोस्, समग्र फैसलाले भन्न खोजेको आशय मर्ममाथि बोल्नुहोस्, अदालतको फैसलाको अपमूल्यन नगर्नुहोस्, मैले भनेको थिएँ। त्यस पछाडि उहाँले होइन यो मन्त्री परिषदमा पेस गर्ने भनेर चाहिँ म उठाउँछु भन्नुभएको थियो, त्यो अगाडि बढेन। त्यसपछि मन्त्री कहाँ गइयो, मन्त्रीज्यूले सचिवलाई बोलाएर भन्नुभयो म गर्दैछु भन्नुभयो, गर्नु भएन। तर आज यो समितिमा तपाईँ हामी सबै छौँ, मान्यज्यूहरू हुनुहुन्छ, तर उहाँको उपस्थिति नभएका कारण कानुन मन्त्रालयको कारणले गर्दाखेरि यो फैसला कार्यान्वयन नभएको लाइन मिनिस्टरले क्याबिनेटमा लानुपर्छ। इभन प्रधानमन्त्रीज्यूसँग मैले कुरा गरेको छु, प्रधानमन्त्रीज्यूले म कुरा गर्छु भन्नुभएको थियो, लाइन मिनिस्टरबाट चाहिँ त्यो प्रस्ताव गएन। उहाँहरूलाई के लाग्छ थाहा छैन, कुनै राजनीतिक आग्रह पूर्वाग्रह हो भने त्यसको उत्तर त्यही अनुसार दिनुपर्छ, होइन भने यो देशको समस्या हो, फैसला कार्यान्वयन नहुने समस्या भनेको देशको समस्या हो। उहाँहरूले त्यसरी टिप्पणी नै नउठाइकन त्यहाँ चाहिँ क्याबिनेटमै पेस नगर्नुको आधार कारण के हो? यो समितिले त्यो मागोस्, कानुन मन्त्रालय बिना यो चाहिँ अगाडि बढ्न सक्ने परिस्थिति छैन। हो, चाहिँ यो चाहिँ पीडित राहत कोषको अध्यक्षज्यू रजिस्ट्रारज्यू हुनुहुन्छ, उहाँको केही समस्या उहाँहरूले के देखाउनु भयो भने हामीले हेऱ्यौँ, उहाँहरूलाई बनाइदिएको कानुनले के हो भने ठुलो अमाउन्टको क्षतिपूर्तिको सन्दर्भमा चाहिँ नेपाल सरकारले निर्णय गरे बमोजिम हुने भन्ने व्यवस्था गरिदिएको रहेछ। कानुनको दायराभन्दा अन्त जान नसकेको कारण त्यो चाहिँ राहत कोषले चाहिँ के गरेको भन्दा माथिको आदेश चाहियो भनेर पत्राचार गरेको हो। उहाँहरूले गलत गरे होइन, तर कानुन मन्त्रालयले आजका दिनसम्म किन यसो गरेको के, यो कुराको उत्तर चाहिँ तपाईँहरू मार्फत चाहिँ माग्नुपर्ने अवस्था छ। आज उहाँहरू बोलाइएन या बोलाएर पनि उहाँहरू आउनु भएन थाहा छैन, तर उहाँहरूको अनुपस्थितिले चाहिँ यो समस्या हल हुन सक्दैन।
बोलाउनु भयो?
यो समस्या हल भनेको एउटा व्यक्तिको लागि मात्रै होइन।
आएन।
हेर्नुहोस्, यहाँ देख्दा पात्र एकजना मान्यज्यू देखियो होला, समग्र प्रणालीमाथिको प्रश्न हो।
यस्तो
हरेक ब्युरोक्रेट्सहरूले आफ्नो लाइन मिनिस्टरले यो नलगिदिए नगरेका कारणले गर्दा हरेक समस्याहरू छन्। त्यसो भएका कारण मिल्छ भने फेरि बैठक बोलाउँ, किनभने कानुन मन्त्रालय बिना तपाईँ हामीले गरेको निर्णय भोलि कार्यान्वयन भएन भने त्यो अधुरै हुन्छ।
अदालत
अनिवार्य उपस्थितिका लागि बोलाउँ सचिवलाई र चाहिँ मन्त्रीज्यू पनि मिल्छ भने थाहा छैन यो समितिको कतिको छ, बोलाउँ दुइटैलाई
मिल्छ। किन नमिल्ने? मन्त्रीलाई बोलाउनु।
र यो फैसला कार्यान्वयन गरौँ। मैले योभन्दा अरू धेरै भन्नु छैन, तर त्यो कुरा भएन भने कार्यान्वयन हुँदैन र अर्थपूर्ण हुँदैन भन्ने मेरो यति हो भनाइ।